नमस्कार। आज पनि तपाईहरु समक्ष एउटा अन्तर्राष्ट्रिय, विशेष गरेर दक्षिण एसियाकै हाम्रो मित्र राष्ट्रको विषयलाई लिएर भिडियो ब्लग प्रस्तुत गर्दैछु। र आज म बंगलादेशको अहिले पछिल्लो अध्यायमा भइरहेको जुन राजनैतिक परिस्थिति छ त्यसलाई लिएर संक्षिप्त विश्लेषण गर्नेछु। यसै त विश्वमा अहिले विश्वको परिस्थिति हेर्दाखेरि धेरै विश्लेषकहरूले दोस्रो यो शीतयुद्धको परिस्थिति निर्माण भएको भनेर विश्लेषण गर्न थालेका छन्। पहिलो शीतयुद्धकालमा चाहिँ जबरजस्त जसरी मोर्चाबन्दी भएको थियो, वार्सा प्याक्ट अथवा तत्कालीन सोभियत सङ्घ र अमेरिकाले नेतृत्व गरेको नाटो दुईटा सैन्य सङ्गठन बीच, र यो मोर्चाबन्दीमा जुन देशको जस्तो तानाशाह जस्तोसुकै शासक भए पनि आफ्नो पक्षमा आउनु पर्यो भन्ने मान्यताबाट मोर्चाबन्दी भएको थियो। तर अहिलेको शीतयुद्धमा चाहिँ मोर्चाबन्दी अलिक अलग किसिमले भइरहेको प्रतीत हुन्छ। अहिले अमेरिकाको जुन नेतृत्वमा भनौँ अथवा प्रजातान्त्रिक मुलुकहरूको जुन कित्ता छ, त्यो कित्तामा केही मुस्लिम राष्ट्रहरूलाई छोडेर सम्पूर्ण प्रजातान्त्रिक कित्ताका राष्ट्रहरू लामबद्ध हुने स्थिति देखिएको छ। र यो ध्रुवीकरणलाई अरू प्रबल बनाउनका लागि रुस र अथवा अमेरिकाका विरोधी राष्ट्रहरूले ती प्रजातान्त्रिक पद्धति भएका राष्ट्रहरूमा सैन्य विद्रोह गराएर अगाडि आफ्नो पक्षमा चाहिँ विश्व जनमत निर्माण गर्न खोजेको देखिन्छ। यो मैले किन भनिरहेको छु भने पछिल्लो अध्यायमा नाइजर, बुर्किना फासो, मालीमा जुन परिस्थिति देखियो, चाडमा जुन परिस्थिति देखियो, त्यसकै आधारमा मैले यो विश्लेषण गर्न गइरहेको छु। र परिस्थिति कस्तोसम्म भयो भने ती पश्चिम अफ्रिकी राष्ट्रहरूको बजार त्यत्रो ठुलो बजार थियो युरोप, उनीहरूको प्राकृतिक स्रोत नेचुरल ग्यासको, तर त्यसबाट त्यहाँका जनतालाई समृद्ध पार्नु, बजारमा आफ्नो प्राकृतिक ग्यास बेचेर जनता र राष्ट्रलाई समृद्ध पार्नुको सट्टा त्यहाँको सेनाले चाहिँ रुस मार्फत आफ्नो साङ्गठनिक र सेनाका जनरलहरूको स्वार्थ सिद्ध गरेर राष्ट्र र जनतालाई अब त्यो गरिबीको निरन्तरता दिनतिर लागे। यो बडो दुर्भाग्यपूर्ण हो। र यसका बाछिटाहरू भनौँ अथवा यो सँगसँगै योजना बनाइए अनुसार अरू राष्ट्रहरूमा पनि त्यस्तो प्रकारको राजनीतिक उथलपुथल त सुरु भएको होइन भनेर विश्लेषण गर्ने परिस्थिति निर्माण भएको छ। र यसै क्रममा हाम्रो दक्षिण एसियाको नजिकको हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा एकदमै ठुलो राजनैतिक अस्थिरता र राजनैतिक टकरावको परिस्थिति निर्माण भएको छ। पहिले पनि बङ्गलादेशमा प्रशस्त राजनैतिक टकरावहरू भएकै र अहिले अब निर्वाचन सन्निकट छ। त्यो निर्वाचनका लागि अन्तरिम सरकार गठन गर्नु पर्यो, निष्पक्ष सरकार गठन गर्नु पर्यो। शेख हसिना वाजेद वर्तमान प्रधानमन्त्रीले नै निर्वाचन गराउनु भएन भनेर प्रतिपक्षी दलहरूले माग राखेर राजनीतिक आन्दोलन अगाडि बढाइरहेका छन् र यो हिंसात्मक मोडमा अगाडि बढिसकेको छ। ऐन मौकामा भनौँ बङ्गलादेश राजनैतिक अस्थिरता र राजनैतिक टकरावको परिस्थितिमा अगाडि बढिरहेको बेला भारतको उत्तर पूर्वी राज्य मणिपुरमा पनि र अब अलिअलि गरेर मिजोरममा पनि चाहिँ सामाजिक टकरावको परिस्थिति अगाडि बढेको छ। र यसलाई म भिन्न भिन्न कोणबाट विश्लेषण गर्ने कोसिस गर्नेछु। मैले एउटा अन्तर्राष्ट्रिय पर्सपेक्टिभमा त भनिहालेँ यो शीतयुद्धको एउटा बाछिटा हुन सक्छ भनेर। अब यसमा पहिलो चाहिँ अब बङ्गलादेशको आन्तरिक स्थिति हेर्दाखेरि बङ्गलादेशमा आर्थिक विकास चाहिँ विगत अब कोभिड, अब युक्रेन युद्धको बावजुद पनि 23को आर्थिक वृद्धि दर 6% छ। एसियाका अरू देशहरूको सापेक्षमा राम्रो वृद्धि दर मानिएको छ र जुन श्रीलङ्का, मालदिभ्स र पाकिस्तानले जुन प्रकारको आर्थिक दुर्घटना बिहोर्नु पर्यो, त्यो दुर्घटना चाहिँ बिहोर्नु नपर्ने परिस्थितिमा बङ्गलादेश छ भनेर अन्तर्राष्ट्रिय स्तरमा वर्ल्ड ब्याङ्क, आइएमएफ सबैले यो कुरो भनिरहेको पनि थिए र सूचकहरूले त्यही देखाइरहेको अवस्था पनि देखिन्थ्यो। तर जुन महँगीको मार छ, महँगीको मार त तेलको कारणले महँगीको मार भनौँ अथवा जुन रुस र युक्रेनको युद्धको कारणले खाद्य सुरक्षामा जुन जबरजस्त दबाब परेको छ, चिन अहिले मात्रै भारतले पनि चाहिँ चामलको निर्यातमा एक किसिमले प्रतिबन्ध लगाएको छ। अफ्रिकामा जुन प्रकारको फुड क्राइसिस सुरु भएको छ र बङ्गलादेशको ठुलो जनसङ्ख्या छ र बङ्गलादेशमा पनि खाद्य खानादेखि लिएर पेट्रोलियम अन्य विषयवस्तुमा पनि स्वाभाविक रूपले मूल्यवृद्धि निकै ठुलो भएको छ र त्यो मूल्यवृद्धिलाई एउटा मुद्दा बनाइएको छ। यदि मूल्यवृद्धिलाई मुद्दा बनाउने हो भने संसारभरि नै मूल्यवृद्धि अहिले सबभन्दा ठुलो मुद्दा हो। तर कुरो त्यतिमा मात्रै सीमित छैन। आर्थिक रूपले बङ्गलादेश सबल हुँदै गर्दाखेरि पनि त्यहाँको आन्तरिक राजनीतिक अवस्था चाहिँ अत्यन्तै विभाजनकारी थियो। साँच्चै भन्ने हो भने त्यहाँ एकजना बङ्गलादेशी मेरा मित्रसित मेरो कुरा भएको थियो। युनिभर्सिटीमा पढाउने उनको गुरु चाहिँ अर्को शेख हसिना वाजेदको अवामी लिग पार्टीको विरोधी भएको हुनाले त्यो लेक्चररको लेक्चरर हुने, उसको चेलाहरू चाहिँ अवामी लिगको समर्थक भएको हुनाले सिधै प्रोफेसरसम्म पुगिसक्ने, त्यो अवस्थाले साह्रै नै यो चाहिँ कर्मचारी तन्त्रमा, यहाँ मात्रै कि एकाडेमिक क्षेत्रमा अत्यन्तै धेरै राजनीतिक रूपले पक्षपातपूर्ण व्यवहार गरिएको परिस्थिति थियो र व्यापारिक क्षेत्रमा पनि पक्षपातपूर्ण व्यवहार गरिएको परिस्थिति थियो। यहाँभन्दा अगाडिको निर्वाचनलाई हेर्ने हो भने लगभग लगभग जनमत लुटिएको अवस्था पनि हो। तर त्यसको बावजुद पनि त्यसको वैधतालाई अन्तर्राष्ट्रिय समुदायले केही स्वीकार गरेको अवस्था थियो गत निर्वाचनको वैधतालाई। अहिले पनि त्यसैको प्रतिक्रिया स्वरूप त्यहाँका विपक्षी दलहरूले आन्दोलन चाहिँ गरिरहेको अवस्था हो। तर बङ्गलादेशको अवस्था र त्यहाँको चाहिँ डेमोग्राफी हेर्ने हो भने यो इस्लाम बहुल राष्ट्र हो र शेख हसिना वाजेदको जुन पार्टी छ त्यसले आफूलाई सोसलिस्ट पार्टी पनि भन्छ। तर सोसलिस्ट भन्दा पनि इस्लामिक देशका धेरै सोसलिस्ट पार्टीहरू चाहिँ मोडरेट कन्जर्भेटिभहरू पार्टीहरू जस्ता हुन्। इस्लामको हकमा उनीहरू केही हदसम्मको कन्जर्भेटिजमलाई विश्वास गर्छन्, बाँकी पोलिसीको हकमा उनीहरू सोसलिस्टहरू अनेक हुन सक्छन्। तर उनीहरू इस्लामिक आइडेन्टिटीको कस्टमा उनीहरूले त्यसरी सम्झौता गरिरहेको अवस्था देखिँदैन। त्यसकारण आफूलाई सोसलिस्ट पार्टी भने पनि अवामी लिग चाहिँ मेरो विश्लेषणमा चाहिँ मोडरेट कन्जर्भेटिभ पार्टी हो। तर यसको विरुद्धमा लागेका जो छन् त्यहाँ यदि अवामी लिग विस्थापित भएर त्यहाँ अर्को सत्ता स्थापित भयो, बङ्गलादेश नेसनलिस्ट पार्टी छ शेख चाहिँ खालिदा जियाको, त्यो सँगसँगै के छ भने यो कट्टर चाहिँ इस्लामिस्ट पार्टी जमायत इस्लामियाहरू जस्ता पार्टीहरू पनि त्यहाँ संलग्न छन्। त्यसकारण यो अति दक्षिणपन्थी पार्टी र दक्षिणपन्थी पार्टीको एउटा गठजोड चाहिँ अहिले विरुद्धमा छ। यदि त्यो गठजोड त्यहाँ आयो भने त्यसको परिणाम चाहिँ त्यहाँको सामाजिक हार्मोनी र अझ त्यसमा यो सरियामा आधारित एग्रेसन चाहिँ झन् बढेर जाने सम्भावना छ। त्यो हिसाबले अन्तर्राष्ट्रिय समुदायले कमसेकम त्यहाँका माइनोरिटीको ह्युमन राइट्सलाई लिएर र इस्लामिक राष्ट्रहरूमा यो परिस्थिति देखिन्छ नै, जसरी मध्यपूर्वका इस्लामिक राष्ट्रहरूमा पनि त्यहाँको हो त्यहाँका राजाहरू तानाशाही नै छन्, तर ती राजाहरू विस्थापित भए भने त्यहाँ झन् चाहिँ कट्टरवादी जो अलकायदा जस्ता IS जस्ता चाहिँ आउटफिटहरूले, त्यस्ता सङ्गठनहरूले चाहिँ त्यहाँ कब्जा गर्ने सम्भावना बढी भएर आएको हुनाले त्यो त्यहाँको सामाजिक परिस्थितिलाई मध्यनजर गरेर बरु ती चाहिँ मतलब बेनिभोलेन्ट हुन् अथवा राजा जस्ता हुन्, ती डिक्टेटरहरू नै सापेक्षित रूपमा लिबरल स्थितिका छन् र त्यही स्थिति लगभग लगभग बङ्गलादेशमा पनि त्यो स्थिति हो। त्यही कारणले गत निर्वाचनमा पनि जे जस्तो भए पनि अवामी लिगले वैधताको, त्यो निर्वाचनको वैधता अनुसार शासकीय वैधता पाउनु, अन्तर्राष्ट्रिय समुदायबाट वैधता पाउनु पछाडिको यो प्रमुख कारण थियो। अब यसपालि चाहिँ विछट्ट किसिमले त्यहाँको आन्तरिक कारणले मात्रै यो परिस्थिति त्यहाँका अपोजिसनहरूको निर्माण भइरहेको छ भन्ने मलाई लाग्दैन। यो अपोजिसनको परिस्थिति धेरै अराजक भएर गयो भने सेनाका लागि, सैनिक शासनका लागि मार्ग प्रशस्त पनि हुन सक्छ। मैले अघि भने नि, सेनाहरूलाई कसरी प्रोभोक गरिँदैछ र यो यसको पछाडिको मकसद के हो त भन्नलाई चाहिँ अब जियो पोलिटिक्स बुझ्न जरुरी छ। मैले अस्ति चाहिँ दोस्रो भाग पनि बनाएँ मणिपुरको चाहिँ जियो पोलिटिक्स अथवा भूराजनीतिक परिस्थितिलाई लिएर। अब बङ्गलादेशमा पनि यो सबै परिस्थिति निर्माण भइराख्नलाई त्यहाँको भूराजनीति बुझ्न जरुरी छ। तर त्यो भूराजनीति चाहिँ दुईटा पक्षबाट हेर्नुपर्छ, एउटा प्राकृतिक स्रोतको भूराजनीति, अर्को पारवहनको भूराजनीति। पारवहनको भूराजनीतिमा र अर्को चाहिँ भारत केन्द्रित भूराजनीति, तिनवटा चाहिँ कोणबाट हामीहरू विश्लेषण गरौँ। पहिले चाहिँ पारवहनको राजनीतिबाट सुरु गरौँ। बङ्गलादेश र भारतको उत्तर पूर्वी क्षेत्रलाई जोड्नका लागि रेलमार्ग र जलमार्गबाट जोड्नका लागि दुई देश एक ठाउँमा सम्झौता गरेर अगाडि बढिसकेका छन्। तपाईँ हामीले सबैले सुन्यौँ कि भारतको वाराणसीबाट क्रुजहरू नै आसामको दिब्रुगढसम्म सञ्चालन हुन थाले। त्यो भनेको मतलब चाहिँ बङ्गलादेशको पानी भएर जानुपर्छ। बङ्गलादेशमा गएर जहाँ गङ्गा र ब्रह्मपुत्र मेघनाहरू मिल्दछन् त्यहाँबाट मासतिर छिरेर ब्रह्मपुत्रै ब्रह्मपुत्र गएर आसामको गुवाहाटी हुँदै दिब्रुगढसम्म जाने हो एउटा। अर्को भारतले के पनि गर्यो भने जलमार्गमा मेघनातिर लगेर एउटा गोमती भन्ने नदी आउँछ त्रिपुरातिरबाट, त्रिपुराभित्रै साना साना चाहिँ फेरी जहाजहरू लिएर जान थालिसकेका छ गोमती नदीबाट। यसरी जलमार्गबाट पनि बङ्गलादेशको जलमार्गलाई प्रयोग गरेर भारतले उत्तर पूर्वी क्षेत्रसित आफूलाई जोडेको छ। दोस्रो रेलमार्गबाट पनि अब कलकत्ताबाट अहिले मानौँ आगरतला जानु पर्यो भने अथवा गुवाहाटी नै जानु पर्यो भने अथवा सिलचर जानु पर्यो भने पुरै अहिले न्यू जलपाइगुडी अथवा सिलिगुडीको कोरिडोरबाट अलिपुरद्वार हुँदै घुमेर जानुपर्छ। तर यदि कलकत्ताबाट बङ्गलादेश छिरेर जाने हो भने चाहिँ ढाका हुँदै जाँदाखेरि एकदमै आगरतला पनि छिटै पुगिन्छ। र आगरतलाबाट मैले पहिलेको ब्लग मा पनि भनेको छु, बदरपुर हुँदै सिलचरको छेउबाट उता चाहिँ आसाम ब्रह्मपुत्र उपत्यका पनि प्रवेश गर्न सक्दछ। यो चाहिँ एकदमै छिटो रुट हुन्छ। र त्यो बदरपुरबाट ऐजल हुँदै, मैले पहिले ऐजलसित त बन्दैछ अब रेलमार्ग, त्यो हो भने त्यो कालादान परियोजनासित पनि त्यो जोडिन्छ। अनि स्वतः रूपमा त्यो बदरपुर पुगेपछि एसियन हाइवेसित पनि, अरे बिमस्टेक हाइवेसित पनि जोडिन्छ। यस किसिमले भारतको उत्तर पूर्वलाई केन्द्रित भएर भारतलाई काउसो भिराएर भारतलाई माथि आफ्नो रणनैतिक दबाब निर्माण गर्नु पर्यो भने चाहिँ यी परियोजना, जल यातायातको परियोजना पनि रेल यातायातको परियोजना पनि लाई बाधित गर्नुपर्छ एउटा। दोस्रो कुरो, बङ्गलादेशभित्रै भारतको उग्र विरोधी अथवा यो जुन घोर दक्षिणपन्थी मुस्लिम सङ्गठनहरू शासनमा सहभागी भयो भने स्वाभाविक रूपमा भारतको जुन सिलिगुडी कोरिडोर अथवा चिकन नेक छ, तर त्यो कार्टोग्राफिक इस्तुमस, त्यसमा घनघोर दबाब हुन्छ। त्यो दबाब भने पनि उत्तर पूर्वी क्षेत्रकै लागि दबाब हो। यो भारत केन्द्रित दबाब पनि त्यहाँबाट निर्माण गर्न सकिन्छ। अब अर्को यसमा महत्त्वपूर्ण के छ भने प्राकृतिक स्रोतको प्राकृतिक स्रोतमा अब त्यो उता बर्माको रखाइ अथवा आराकान स्टेटको मेरिटाइम क्षेत्र र चिट्टागाउँदेखि तलको भारतको मेरिटाइम क्षेत्रमा ठुलो नेचुरल ग्यासको डिपोजिट छ। त्यो सँगसँगै बङ्गलादेशको त सिलेट क्षेत्रमा पनि धेरै नै नेचुरल ग्यास छ। त्यो नेचुरल ग्यासबाट आज बङ्गलादेशको समृद्धिको एउटा ठुलो आधारमध्ये त्यो प्राकृतिक ग्यास पनि हो। र त्यो प्राकृतिक ग्यास अब भारतलाई त ऊर्जाको लागि प्राकृतिक ग्यास त घनघोर किसिमले चाहिएको छ। अहिले पनि उसले पुरै आन्तरिक रूपमा प्राकृतिक ग्यासको ग्रिड बनाइरहेको छ। अब कोल्ड बेस मिथेन आफै बनाउन थालिराखेको छ। अब भारत चाहिँ प्राकृतिक ग्यासको ठुलो बजार हो। त्यो बजारमा भारतले प्राकृतिक ग्यास लिएर आएर आफ्नो निर्भरता बङ्गलादेश र बर्मामा राखेर बाहिरपट्टिको निर्भरता, प्राकृतिक ग्यासको निर्भरता भारतले घटायो भने कस्तो परिस्थिति आउँछ? बङ्गलादेश र बर्मालाई उसले व्यवस्थापन गर्न जति सजिलो हुन्छ, मध्यपूर्वका राष्ट्रहरूलाई व्यवस्थापन गर्न, अमेरिका अथवा रुसलाई व्यवस्थापन गर्न त्यति सजिलो छैन भारतलाई पनि, अथवा इरानलाई नै व्यवस्थापन गर्न पनि सजिलो छैन। त्यसकारण भारत चाहिँ यो त्यहाँको प्राकृतिक ग्यासलाई प्रयोग गरेर अरू चाहिँ आफू चाहिँ रणनीतिक रूपले अरू सबल हुन्छ। त्यो सँगसँगै भारतले हिन्द महासागरीय क्षेत्र, बङ्गालको खाडी, अन्डमान सागर, मलक्का स्ट्रेट, यो क्षेत्रमा पनि भारतको जबरजस्त उपस्थिति हुने परिस्थिति निर्माण हुन्छ। र यसलाई त अब भारतमाथि रणनैतिक दबाब निर्माण गर्न त यो परिस्थिति त बाधित हुनुपर्छ। त्यो परिस्थिति बाधित भयो भने त्यहाँबाट स्वाभाविक रूपमा वैकल्पिक बजार भनेको चीनको खुनमिनतिर लिएर जाने हो। अहिले पनि पाइपलाइन त लिएर गएकै छ, एउटा पाइपलाइन सायद रङ्गुनदेखि र अर्को बर्माको कुन स्टेटबाट पाइपलाइन गएको छ, भला त्यो त्यत्रो ठुलो मात्रामा छैन। त्यही कारण यो कारणले पनि बङ्गलादेशमा भारतको उग्र विरोधीहरू सत्तामा जान जरुरी छ, भारतमाथि दबाब निर्माण गर्ने शक्तिका लागि। त्यसकारण त्यो कोणबाट पनि विश्लेषण गर्दाखेरि भारतमाथि चाहिँ जबरजस्त रूपमा चाहिँ यो दबाब दिनका लागि यो भूराजनीतिक परिस्थिति निर्माण गरिएको छ। र अब यो यसबाट चाहिँ भारतले अब कसरी यसलाई व्यवस्थापन गर्छ र कसरी अगाडि बढ्छ, कदाचित अब एक किसिमको एग्रेसन अगाडि आयो भने त्यो पनि एउटा चाहिँ फ्ल्यास पोइन्ट हुने सम्भावना बढेर गएको देखियो। तर त्यसरी भारत त्यो परिस्थितिलाई व्यवस्थापन गर्न अगाडि चाहिँ नबढोस् भनेर नै भारतको भित्र पनि जुन सामाजिक वितण्डाको परिस्थिति निर्माण भएको छ, कदाचित त्यसरी निर्माण भएको त होइन भनेर पनि विश्लेषण गर्ने परिस्थिति देखिन्छ। खैर जे होस्, बङ्गलादेश अहिले सुखद परिस्थितिमा छैन। यो शीघ्रातिशीघ्र व्यवस्थित होस् र व्यवस्थित भएन भने बङ्गलादेशले आर्थिक मात्रै होइन अर्को सामाजिक विग्रहको दुर्घटना पनि भोग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ र त्यत्रो ठुलो जनसङ्ख्या अस्थिरतातिर धकेलियो भने त्यहाँबाट विस्थापित भएको जनसङ्ख्या शरणार्थीको रूपमा नेपालभित्र पनि नआउला भन्ने छैन, किनभने भारतसित त्यत्रो सीमा सटेको छ, नेपाल र भारतको चाहिँ खुला सीमा छ। अहिले पनि बङ्गलादेशी आप्रवासीहरू जसले एनआरसीको कारणले आसामबाट विस्थापित भए तिनीहरू चाहिँ नेपालमा पनि आएका केही रेकर्डहरूले देखाइसकेको अवस्था छ। अहिले बङ्गलादेशको पछिल्लो परिस्थितिलाई लिएर यहाँहरू समक्ष यति विश्लेषण प्रस्तुत गरेँ। धन्यवाद।